सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 19 गतेको यो दिनमा विश्वभरि दिउँसै चन्द्रग्रहण लाग्दैछ। नेपालमा साँझको समयमा भयङ्कर ठुलो चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहणले 4वटा राशिहरूलाई अति शुभ र 8वटा राशिहरूलाई खतराको घन्टी बजाइसकेको छ। त्यसैले यो ग्रहण लाग्नु त्यति राम्रो मानिन्न। मान्छेलाई त ग्रह लाग्छ लाग्छ, तर ग्रहणलाई पनि ग्रहण लाग्दैछ। यो दुखद अवस्था हो। त्यसैले आज म यो भिडियोमा तपाईको माझमा चन्द्रग्रहण किन लाग्छ, चन्द्रग्रहण र नेपालमा कति बजे हेर्न सकिन्छ, विश्वमा कुन कुन देशहरूमा लाग्दैछ र आजको समयमा हामीले खाना कति बेला खाने, पानी पिउन मिल्छ कि मिल्दैन, घर बाहिर निस्किन मिल्छ कि मिल्दैन, गर्भवती महिलाले के गर्ने के नगर्ने, शुभ भनेका राशिहरूले के गर्ने, अशुभ भनेका राशिहरूले के गर्ने, वास्तवमा यो ग्रहण कति घण्टाको छ, नेपालमा कति बजे हेर्न मिल्छ, कुन अवस्थामा रहेको छ, आजको भिडियोमा हामीले गर्न हुने कामहरू र गर्न नहुने कुराहरू र कुन कुन मन्त्रहरू उच्चारण गर्दा शुभ रहन्छ र कस्तो अवस्थामा हामीले चाहिँ ग्रहण लाग्दा पनि फाइदा लिन सक्छौँ र ग्रहण लाग्नु पनि एउटा फाइदा र हामीले चाहिँ केही चिजहरू प्राप्त गर्ने महत्त्वपूर्ण दिनको रूपमा पनि रहेको छ। यो विविध विषयवस्तु जानकारी दिन्छु र तपाईलाई म अनुरोध गर्छु अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने धेरै भिडियो हेरिरहनु पर्दैन, किनभने समग्र सबै जानकारीहरू तपाईको माझमा दिँदैछु। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली र भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँहरूले हामीलाई स्क्रिनमा राखिएको नम्बर छ, त्यसमा फोन गर्नुहोला। 2083 सालको राशिफल राखिदिएका छौँ। सबैले भिडियोहरू यहाँहरू सबैलाई हेर्न अनुरोध गर्छौँ। अब पनि ढिला नगरिकन 100 वर्ष यताको लाग्ने भयङ्कर ठुलो चन्द्रग्रहणको बारेमा चर्चा र परिचर्चा गरौँ। सबभन्दा पहिले तिथि मितिको बारेमा जानकारी दिन्छु। आज विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 19 गते मंगलबारको दिनमा अङ्ग्रेजी तारिक अनुसार 2026 मार्च 3 तारिकमा भयङ्कर ठुलो चन्द्रग्रहण लाग्दैछ। पूर्णिमाको दिन राहु ग्रहले जब चन्द्रमालाई निल्ने काम गर्छ त्यो दिनलाई चन्द्रग्रहण लागेको भन्ने हाम्रो ज्योतिष शास्त्रको मान्यता रहेको छ। त्यसैगरी चन्द्रग्रहण हुनको लागि पूर्णिमाको दिन चाहिन्छ। त्यसैले चन्द्रमा छेकिने प्रक्रिया पूर्णिमाको दिनमा पनि चन्द्रमामा अँध्यारो हुने प्रक्रियालाई हामी चन्द्रग्रहण भन्छौँ। वैज्ञानिकहरू भन्छन्, विज्ञानको अनुसार सूर्य र चन्द्रमाको बीचमा घुम्दै जाँदा समानान्तर रेखामा जब पृथ्वी आइपुग्छ र पृथ्वी आउने क्रममा सूर्यको जुन प्रकाश चन्द्रमामा पर्न नदिने र चन्द्रमामा छाया पर्ने जुन खालको प्रक्रिया रहन्छ त्यसलाई चन्द्रग्रहण रहन्छ भनेर वैज्ञानिकहरू भन्ने गर्छन्। त्यसैले पूर्णिमाको दिनमा त चन्द्रमा चम्किनु पर्ने हो, उज्यालो हुनुपर्ने हो, चन्द्रमाले आफ्नो प्रकाश छोड्नु पर्ने हो। तर पूर्णिमाकै दिनमा जब चन्द्रमामा अँध्यारो छाउँछ र छाया पर्छ, यसैलाई भनिन्छ चन्द्रग्रहण लागेको। त्यसैले यो नेपाल लगायत विभिन्न देशहरूमा चन्द्रग्रहण लाग्दैछ र यो चन्द्रग्रहण कुन कुन देशमा लाग्छ म बताउँछु। नेपालमा लाग्दैछ, भारतमा लाग्दैछ, पाकिस्तानमा लाग्दैछ, चीनमा लाग्छ, भुटानमा पनि यो ग्रहण देख्न पाइन्छ, जापान भए, अरबका देशहरू भए, दुबई भए, कतार भए, एसियाका थुप्रै देशहरूमा लाग्दैछ, Australia, America, Canada, Mexico, New Zealand, प्रशान्त महासागरका विभिन्न देशहरूमा यो चन्द्रग्रहण लाग्दैछ। वास्तवमा यो विश्वमा दिउँसोकै समय 3 बजेर 34 मिनटमा चन्द्रग्रहणको सुरुवात हुनेछ। तर नेपालमा भन्नुहुन्छ भने पनि यहाँ चाहिँ बेलुकाको समय 7 बजेर 6 मिनटबाट 7 बजेर 2 मिनटमा चन्द्रग्रहण लाग्दैछ। किनभने नेपालमा तपाईको चाहिँ सूर्य अस्त भइसकेपछि यो चन्द्रग्रहणको प्रभाव हामीले देख्ने हो। तर दिउँसै हाम्रो नेपालमा उज्यालो हुँदा विश्वका अन्य देशहरू जहाँ अँध्यारो हुन्छ त्यो देशहरूमा नेपालको समयअनुसार 3 बजेर 34 मिनटबाट चन्द्रग्रहणको सुरुवात भइसकेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले यो चन्द्रग्रहण पूर्व फाल्गुनी नक्षत्र सिंह राशिमा रहेका व्यक्तिहरूको लागि लाग्छ र जो पूर्व फाल्गुनी नक्षत्र सिंह राशिमा हुनुहुन्छ तपाईहरूलाई अत्याधिक हानि र नोक्सानी घात मानिन्छ। त्यसैले सिंह राशिका व्यक्तित्वहरू झन् पूर्व फाल्गुनी नक्षत्रमा जन्मिनेहरू अति सावधानी र सतर्क रहनुपर्ने अवस्था रहेको छ। र यो ग्रहणको समयमा हामीले के गर्ने के नगर्ने, यहाँ त पानी पनि नपिउने, दिशा पनि नगर्ने, पिसाब पनि नगर्ने विभिन्न कुराहरू आइरहेका छन्। सबै कुराहरू म बताउँछु।
र हाम्रो ज्योतिष शास्त्र अनुसार सूतक 9 घण्टा अगाडि लाग्छ। त्यसैले बिहानको समय 9 बजेर 3 मिनटबाट सूतक लाग्ने भएको हुनाले यो 9 बजेर 3 मिनटबाट हामीले नेपालमा गर्न नहुने कुराहरूको बारेमा चर्चा गर्छौँ। र यो विदेशमा पनि गर्न नहुने कुराहरू यही नै हो, जहाँ पनि तपाईहरूले यो कुरा लागू गर्नुपर्छ। तर नेपाली समयअनुसार 9 बजेर 3 मिनट यो बिहानको समयबाट यस्ता कामहरू नगर्नुहोला र सुत्ने काम गर्नु हुँदैन ग्रहणको समयमा। त्यसैगरी भोजन गर्ने कामहरू गर्नु हुँदैन, त्यसैगरी शारीरिक सम्बन्ध राख्ने कामहरू गर्नु हुँदैन, शरीरमा तेल लगाउने कामहरू गर्नु हुँदैन, पानी पिउने कामहरू गर्नु हुँदैन। र त्यसैगरी सिँगार पट्टारका सामग्रीहरू किन्ने, खरिद गर्ने र कपाल कोर्ने यी विविध कुराहरू पनि गर्नु हुँदैन। देवताको मूर्तिहरूलाई स्पर्श गर्ने काम गर्नु हुँदैन। मन्दिर सकभर बन्द गर्ने मन्दिरहरू बन्द गर्नुपर्ने हुन्छ। र विशेष गरेर कसैलाई बन्धन बनाउने, हत्या हिंसा गर्ने कामहरू, अपराधजन्य कामहरू गर्नु पनि हुँदैन। र विशेष गरेर गर्भवती महिला घरभन्दा बाहिर निस्किने पनि गर्नु हुँदैन। ग्रहणको समयमा शरीर कन्याउने, शरीरमा अनावश्यक किसिमको झट्काहरू दिने यी कामहरू गर्नु हुँदैन। विशेष हामीले सावधानी रहनुपर्ने अवस्था रहन्छ। र वास्तवमा हामीले दिशा र पिसाब पनि गर्नु हुँदैन। कति बेला भन्दा 6 बजेर 3 मिनटबाट 7 बजेर 2 मिनट यो 1 घन्टाको बिचमा त दिशा र पिसाब पनि नगर्नु र खाने कुराहरू पनि नखानु। बालक, वृद्ध, आतुर, बिरामी भए पनि 6 बजेर 3 मिनटबाट 7 बजेर 2 मिनटको समयमा सबै बन्द र यो समयमा बन्द गर्नु नै राम्रो मानिन्छ। र त्यसै गरी तपाईँ बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, गर्भवती महिला हुनुहुन्छ भने तपाईँले 6 बजेर 3 मिनटभन्दा अगाडि खान मन लाग्यो भने तपाईँहरूले तुलसी पत्ताहरू राखेर, कुशको टुक्राहरू राखेर खान सक्नुहुन्छ। बिरामी आतुरहरूको लागि भने भोजन र पानीहरू निश्चित गरिएको छैन। तर 6 बजेर 3 मिनटबाट 7 बजेर 2 मिनट यो बेलुकाको समयमा भने सबैलाई बन्द गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र ग्रहणको समयमा हामीले के गर्ने भन्ने कुरा हुन्छ। ग्रहणको समयमा हामीले मन्त्र जपहरू गर्ने, ओम नमः शिवाय मन्त्रहरू भन्ने, त्यसरी ओम सोम सोमाय नमः, गायत्री मन्त्रहरू भए, महामृत्युञ्जय मन्त्रहरू तपाईँले युट्युब च्यानलहरूमा सर्च गर्दा महामृत्युञ्जय, गायत्री मन्त्रहरू, चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यी मन्त्रहरू पाउनुहुन्छ। तिले गर्नुहोस् र आफूले पनि भन्नुहोस् र उच्चारण गर्नुहोस्। र तपाईँले कुनै पनि मन्त्रहरू सिद्धि गर्न चाहनुहुन्छ, ध्यान साधना यो समयमा राम्रो मानिन्छ। र ग्रहण लाग्नुभन्दा अगाडि स्नान गर्ने, ग्रहण लागिरहेकै बिचमा पनि स्नान गर्ने, ग्रहण सिद्धिसकेपछि पनि पछाडि स्नान गर्नु, जनै लाउनेहरूले जनै फेर्नु, शुद्ध रहनु राम्रो मानिन्छ। र विशेष गरेर यो समयमा तान्त्रिक व्यक्तिहरूको लागि चाहिँ तान्त्रिक मन्त्रहरू सिद्धि गर्ने, हवन गर्ने, तर्पण गर्ने, श्राद्ध गर्ने यी केही कामहरू छन् नियमित रूपमा भने यस्ता कामहरू तपाईँहरू गर्न सक्नुहुन्छ। र विशेष गरेर घरलाई गोबरले घेर्नु राम्रो मानिन्छ। घरमा रहेका खानेकुराहरूमा तपाईँले तुलसी पत्रहरू राखिदिन सक्नुहुन्छ, कुशहरू राखिदिन सक्नुहुन्छ, त्यो कामहरू तपाईँले गर्न सक्नुहुन्छ। र विशेष गरेर गाईको गोबर पाउनुभयो भने गाईको गोबरले घरलाई घेर्नुहोला, धेरै राम्रो र शुभ रहनेछ। त्यसैगरी तपाईहरूलाई अर्को म के कुराहरू भन्न चाहन्छु भन्दा गर्भवती महिला हुनुहुन्छ, यो ग्रहणको समयमा बाहिर निस्किनु हुँदैन र ग्रहणको समयमा शरीरमा अनावश्यक स्पर्श पनि गर्नु हुँदैन। यो कुराहरू विशेष ख्याल गर्नुपर्ने अवस्था रहनेछ। र अब तपाईँको माझमा कुन कुन राशिहरूको लागि शुभ, कुन कुन राशिहरूको लागि अशुभ, म सबै कुराहरू बताउँछु। र यो विक्रम सम्वत 2082 साल फागुन 19 गते मङ्गलबारको दिन लाग्ने जुन यो चन्द्रग्रहण रहेको छ, खण्डग्रास चन्द्रग्रहण, यो चन्द्रग्रहणको समयमा मेष राशिको लागि चिन्ता भनिएको छ। मेष राशिहरूको लागि बहुतै सावधानी रहनुपर्ने अवस्था रहन्छ। त्यसैगरी तपाईँको वृष राशि हुने व्यक्तिहरूको लागि व्यथा भनिएको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि श्री प्राप्ति राम्रै भनिएको छ। त्यसैगरी कर्कट राशि हुने व्यक्तिहरूको लागि केही क्षति हुने देखिन्छ र सिंह राशिको लागि त झन् अत्याधिक घात मानिएको छ। र त्यसैगरी कन्या राशिको लागि खर्च बढ्ने व्यय हुन्छ। तुला राशिको लागि आम्दानी बढ्ने, आय आर्जन राम्रो हुने देखिन्छ। वृश्चिक राशिको लागि तपाईहरूको लागि सुखम भनिएको छ, एकदमै राम्रो छ। धनु राशिको लागि मान नाशहरू भनिएको छ र त्यसैगरी मकर राशिको लागि कष्ट हुने, स्वास्थ्यमा बाधा हुने देखिन्छ। कुम्भ राशिको लागि स्त्री पीडा, वैवाहिक जीवन, श्रीमान पीडा यस्तो खालका समस्याहरू आउनेछ। मीन राशिको लागि चाहिँ सौख्यम र शुभ भनिएको छ, राम्रो मानिन्छ। समग्रमा यो चन्द्रग्रहणमा पनि सफलता प्राप्त गर्ने र शुभ फल प्राप्त गर्ने राशि भनेको एउटा मिथुन राशि हुनुहुन्छ, त्यसैगरी तुला राशि हुनुहुन्छ, वृश्चिक राशि हुनुहुन्छ र मीन राशि रहनुहुन्छ। र अशुभ भनेका राशिहरू आठवटा राशिहरू तपाईहरूले ओम सोम सोमाय नमः, ओम नमः शिवाय यस्ता मन्त्रहरू उच्चारण गर्नुहोस्, गायत्री मन्त्रहरू उच्चारण गर्नुहोस् है, दीक्षा मन्त्रहरू उच्चारण गर्नुहोस्। त्यसरी तपाईले चाहिँ ग्रहण सिद्धिसकेपछि दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई दान पुण्यहरू गर्नुहोस्। यसो गर्नुभयो भने तपाईले यो ग्रहणको नराम्रो दोषहरूबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। ग्रहणको समयमा सबै व्यक्तित्वहरू ध्यानमा बस्ने, आनन्दले ध्यान गर्ने, ओम स्वम सोमाय नमः, ओम नमः शिवाय यी मन्त्रहरू लगायत थुप्रै मन्त्रहरू तपाईले जप गर्ने, मजाले ध्यानमा बस्नु तपाईको लागि शुभ र राम्रो मानिन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा चन्द्रग्रहणको बारेमा जानकारी दियौँ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र हामीले 2083 सालको वार्षिक राशिफल राखिदिइसकेका छौँ। हामीलाई 2083 सालको वार्षिक राशिफल भिडियोहरू हेर्न सक्नुहुन्छ र जतिसक्दो यो भिडियो सेयर गरिदिनु होला। हामीलाई निरन्तर रूपमा तपाईले फलो गर्दै जानुस्, यस्तै ज्ञान गुणका कुराहरू दिइरहनेछौँ र यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।